नमस्कार, जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम सन्दर्भमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम सन्दर्भको यस प्रसारणमा आज हामीसँग हुनुहुन्छ माननीय कृष्णप्रसाद दाहाल। उहाँ सङ्घीय संसदको अर्थ समितिको सभापति हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
आज भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस। नेपालमा पनि यो भ्रष्टाचारको दर हेर्ने हो भने या भ्रष्टाचार चाहिँ बढ्दै गयो भनिन्छ। यो वर्ष मात्रै अख्तियारमा 24,000 भन्दा बढी मुद्दाहरू दायर भएका छन्। विश्वको चाहिँ 180वटा देशमध्ये नेपाल चाहिँ यो बढी भ्रष्टाचार हुने देशहरूमा पनि पर्छ। तपाईँ जनताबाट निर्वाचित भएर चाहिँ नीति बनाउने ठाउँमा पनि हुनुहुन्छ। यो भ्रष्टाचार नियन्त्रणको लागि चाहिँ संविधान बनिसके पछाडि कस्ता नीति नियमहरू बन्दैछन्? यो तपाईँ अर्थ समितिमा पनि हुनुहुन्छ, नियन्त्रणको लागि चाहिँ के के प्रयासहरू भइरहेछन्?
अलिकति मैले विक्रमजीको कुरा सच्याउन मात्रै खोजेको, भ्रष्टाचार बढेको भन्दा पनि भ्रष्टाचार बाहिर आउन थाल्यो, अर्थात् त्यसलाई कडाइका साथ नियन्त्रणतिर जान थाल्यो भनेर बाहिर निस्कन थाले र सरकारले त्यसलाई कडाइ गर्न थाल्यो।
मुद्दाहरू बाहिर निस्किन थाले।
र अहिले यो नेपालको सन्दर्भमा संविधान आइसकेपछि लामो समयसम्मको राजनीतिक सङ्क्रमणकाल पनि समाप्त भयो र अस्थिरता चाहिँ सरकार फेरिरहने जुन सन्दर्भ थियो, एउटा स्थायी सरकारले त्यसलाई रिप्लेस गर्यो। र यसपछि चाहिँ नि तपाईँले अलि गहिरिएर हेर्नुभयो भने यी यदाकदा यी घटनाहरू हुन्छन्, यसका विभिन्न आयामहरू छन्, त्यसको बारेमा अहिले चर्चा नगरौँ। आज विश्वको भ्रष्टाचार विरुद्धको चाहिँ नि दिवसको सन्दर्भमा चाहिँ नेपालको सन्दर्भमा भन्नुपर्दाखेरि अब नीति नियमहरूको अभाव नै त म भन्दिनँ, त्यसलाई कार्यान्वयन गर्ने र त्यो कतिपय भ्रष्टाचार विरुद्धका नीति नियमहरूमा चाहिँ नि सरोकार समूहका इन्फ्लुएन्स भएका कानुनहरूलाई चाहिँ परिमार्जन गर्नुपर्ने आवश्यकताको चरणमा हामी छौँ। र हामीले यो प्रतिनिधि सभा बनिसकेपछि पहिलो वर्ष हामी तेस्रो वर्षमा प्रवेश गर्दैछौँ। पहिलो वर्ष तपाईँलाई थाहै छ, संविधानले निर्देश गरेका मौलिक हकसँग सम्बन्धित कानुनहरू हामीले निर्माण गऱ्यौँ। दोस्रो वर्ष दोस्रो सेसनमा चाहिँ हामीले संविधानले निर्देश गरेका संविधानसँग बाजिएका ऐन कानुनहरूलाई हामीले परिमार्जन गऱ्यौँ। अब हामी यो विकास निर्माणलाई गति दिने, द्रुत गतिका साथ अगाडि बढाउन, भ्रष्टाचारलाई चाहिँ न्यूनीकरण गर्न र एउटा प्रष्ट कानुनको परिमार्जन गर्नुपर्ने, नयाँ कानुनहरूको निर्माण गर्नुपर्ने चरणमा छौँ र सरकारले ती विधेयकहरू संसदमा दर्ता पनि गरेको छ र ती विधेयकहरू आउने क्रममा छन्। र
तर मान्यज्यू, हजुरले त्यसो भनिरहँदाखेरि जस्तै प्रधानमन्त्रीले चाहिँ म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचारमा शून्य सहनशीलता भनिरहँदाखेरि तथ्याङ्कलाई हेर्ने हो भने पनि अघिल्लो वर्ष 19,000 मुद्दाहरू थिए, यो वर्ष 24,000 पुग्यो। भनेपछि त्यो अझ बढी स्थानीय तहहरूमा चाहिँ स्थानीय सरकारहरूमा 25% यसको चाहिँ 25% भनिएको छ, 47 अर्बभन्दा बढी चाहिँ बेरुजु देखिया छ। भनेपछि यो बाहिर निस्किया मात्रै त होइन होला नि त।
अनि बेरुजु देखाउनु र भ्रष्टाचार हुनु चाहिँ अलग अलग चिज हो। बेरुजुमा भ्रष्टाचार पनि हुन्छ,
तर त्यो पनि त एक किसिमको भ्रष्टाचारै हो।
होइन, एक किसिमको भ्रष्टाचार भन्दा पनि त्यो बेरुजु चाहिँ नि त्यसमा भ्रष्टाचार पनि हुनसक्छ, तर बेरुजु चाहिँ पूर्ण रूपले भ्रष्टाचार चाहिँ होइन। अब जहाँसम्म तल्लो के अरे स्थानीय तहमा गएका पैसाहरूमा बेरुजु निस्कियो भन्ने कुरा छ, अब त्यसका केही सन्दर्भहरू चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। हामीले अहिलेसम्म पनि कर्मचारी दिन सकेका छैनौँ। अब जनप्रतिनिधि काम गर्नुपर्ने चाहिँ नि उसमा हुन्छन्। अब हामीले नियम कानुन कर्मचारीको अभावमा चाहिँ नि काम गर्नु परिरहेको छ। त्यो सन्दर्भमा केही चाहिँ नि नियम कानुन नमेलका पार्टहरू हुन सक्छन्, तर त्यो भ्रष्टाचार नै हो भनेर म भन्दिनँ अहिले पनि।
हामी सङ्घीयताको अभ्यासमा पनि छौँ, सरकार हो, स्थानीय सरकार पनि।
स्थानीय सरकार हो, हामीले नियम कानुन बनाउनु पर्ने चरणमा पनि छौँ, त्यसलाई कानुन बनाउने अधिकार पनि छ। विज्ञ सेवा हामीले दिन सकेका छैनौँ, दिनुपर्ने कर्मचारी सेवा सुविधा पनि हामीले भर्खरै समायोजनको प्रक्रियामा छौँ। कतिपय कर्मचारी बाटैमा छन्, अहिलेसम्म त्यहाँ नपुगिरहेको अवस्था छ। प्रदेश लोकसेवा चाहिँ बनिरहेको अवस्था छैन, भर्खरै भर्खरै बन्ने क्रममा छ। हामी पहिलोपटक चाहिँ नि सङ्घीयताको अभ्यासमा, नयाँ अभ्यासमा जाँदैछौँ। यो बिचमा चाहिँ नि जुन मान्छेले कल्पना गरेका थिए यो टिक्दै टिक्दैन, हुँदै हुँदैन भन्ने, तर स्मुथली चलिराखेको छ। यो आफैमा 2 वर्ष यसको सङ्घीयता स्थानीय तहको निर्वाचन भएको 3 वर्ष भयो, यो दुईटा तहको चाहिँ नि निर्वाचन भएको, सङ्घ र प्रदेशको निर्वाचन भएको 2 वर्ष बित्दैछ र हामी तेस्रो वर्षमा प्रवेश गर्दैछौँ। भनेपछि चाहिँ हामीले असन्तोष हुनुपर्ने ठाउँ छैन, तर जनताको नजरबाट हेर्दाखेरि चाहिँ अझै पनि सन्तोष गर्ने ठाउँ छैन। जनताको अपेक्षाहरू धेरै थिए कम्युनिस्ट पार्टीको, हो एकदम धेरै थियो।
परिवर्तनको अनुभूत नै भएन भन्छन्।
अब जनताको नजरबाट हेर्दाखेरि धेरै कुरा चाहिँ नि हामीले गर्नुपर्ने देखिन्छ, तर यो आफैमा यो व्यवस्थाको जुन जटिलता छ, यो व्यवस्थालाई जसरी हामीले लिएर गइरहेका छौँ त्यो कोणबाट हेर्ने हो भनेदेखि चाहिँ हाम्रो सङ्घीयता एकदमै सुदृढ ढङ्गले चलिरहेको छ र एकदम व्यवस्थित ढङ्गले गइरहेको छ भन्ने नै छ। जहाँसम्म यो भ्रष्टाचारको मुद्दाहरू बढे भन्ने छ, प्रधानमन्त्रीले शून्य सहनशीलताको म पनि गर्न दिन्न अरूलाई पनि गर्न दिन्न भन्ने सन्दर्भ हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले भनेको कुरा र भ्रष्टाचार विरुद्धको यो सङ्ख्या बढेर जाने कुरा चाहिँ आफैमा यो नमिल्ने कुरा होइन, यो मिल्ने कुरा नै हो। यो चाहिँ तपाईँको उल्टो कुरा होइन, सुल्टो कुरा हो। किनभने भ्रष्टाचार सहन्न भनेपछि त भ्रष्टाचार छ मुलुकमा, त्यो भ्रष्टाचारलाई अन्त्य गर्नको निम्ति अब मुद्दाहरू
तर उहाँले त्यो भनेर प्रतिबद्धता जनाएर मात्रै भएन नि त, ऐन कानुनहरू बलियो हुनु पर्यो। तपाईँहरूले चाहिँ त्यो भ्रष्टाचार नियन्त्रण गर्ने चाहिँ सङ्घ संस्था आयोगहरूमा चाहिँ सहमति र भागभन्डाको आधारमा चाहिँ नियुक्त गर्न भएन। त्यस्ता कुराहरू अरू धेरै समस्याहरू छन् नि, जस्तै राष्ट्रिय गौरवका आयोजनाहरू चाहिँ समयमा सम्पन्न हुँदैनन्, त्यहीँभित्र चाहिँ भ्रष्टाचारका कुराहरू छन्। यस्ता कुराहरूलाई गति लिनलाई त 2 वर्षभन्दा बढी भइसक्यो, किन यो सोचे अनुरूप हुन सकिरहेको छैन?
हो
2/3 सरकार छ,
होइन, मैले तपाईँलाई भनिहालेँ, हामीले 2 वर्ष, पहिलो वर्ष एक प्रकारले संविधानले निर्देश गरेका कानुनहरू बनाउनु थियो, बनायौँ। दोस्रो वर्ष संविधानसँग बाजिएका कानुनहरू बनायौँ।
समस्या के के हुन् त हाम्रा भ्रष्टाचार बढ्नुमा?
तेस्रो हो भ्रष्टाचार बढ्नुमा यसका विभिन्न कुराहरू छन्। एउटा त नेपाली सामाजिक संरचना बिस्तारै हामी एउटा ठाउँबाट अर्को ठाउँमा जाँदैछौँ, उपभोक्तावादी संस्कृति चाहिँ नि हामीले निर्माण गऱ्यौँ अथवा त्यो दिशामा जाँदैछौँ, पुँजीवादको बाटोमा हामी जाँदैछौँ। पुँजीवादले चाहिँ के गर्छ, उपभोक्तावादी संस्कृति लिएर आउँछ। हाम्रो सिङ्गो समाज कस्तो छ भन्दाखेरि भ्रष्टाचार हो कि होइन थाहा छैन, तर पैसा कमाउनुपर्छ, उपभोग चाहिँ गर्नुपर्छ। हाम्रा परिवार त्यही छन्, हाम्रा समाज त्यही छ। समाज कस्तो छ, भ्रष्ट मान्छे हेर्दैन उसले, ऊ चाहिँ कति धेरै गजबले बाँच्या छ भन्ने कुरा हेर्छ र त्यो हाम्रो भ्रष्टाचारीहरूलाई चाहिँ दण्डित गर्ने हाम्रो सामाजिक संस्कृति छैन। कानुनले मात्रै दण्डित गर्ने हो, समाजले चाहिँ दण्डित गर्दैन। समाजले चाहिँ एक किसिमले ऊप्रति लस्कर लाग्ने चाहिँ नि एउटा त्यो छ। अर्को चाहिँ हाम्रा कानुनहरूमा समेत प्रष्टताको अभाव छ। अनि त्यो प्रष्टताको अभाव नभएको कारणले गर्दाखेरि कानुन कार्यान्वयन गर्ने त फेरि सरकारले मात्रै होइन, कानुनको अन्तिम प्रयोग गर्ने त चाहिँ अदालतले हो। मुद्दा त अदालतमा पुग्छ, त्यहाँ गएर हार्ने र जित्ने कुरा हुन्छ,
त्यसबाट यो अध्ययन अनुसन्धान गर्ने चाहिँ प्रहरी सङ्गठन हो,
प्रहरी सङ्गठन हुन्छ। अध्ययन अनुसन्धान गरेर अब त्यो पनि हुन्छ, अख्तियार पनि हुन्छ, अरू धेरै मुद्दा लगाउने धेरै निकायहरू छन्। त्यहाँ नै पहिलो कुरा
तैपनि तिनीहरूले चाहिँ स्वस्फूर्त काम गर्न पाइएन, काहीँ न काहीँ प्रभाव दबाव छ भन्ने पनि देखिन्छ नि।
होइन, त्यो चाहिँ बेकारको कुरा हो। किन दबाब स्वभाव त हुन्छ नै, स्वाभाविक हो नि। नेपाली समाजमा हामी बसेका छौँ, तपाईँलाई अप्ठ्यारो परेपछि म कहाँ भन्न आउनुहुन्छ, आएपछि म भन्छु, त्यो मेरो चाहिँ धर्म होला। तर काम गर्नेले चाहिँ त्यो प्रभाव पर्न भएन नि त। म पर्दैन, म गरिरहन्छु, यो चाहिँ कानुन नियमले जे भन्छ म त्यो भन्छु भनेपछि त कसले त उसलाई के गरी कारबाही हुन्छ र? बायस भयो भने कारबाही हुन्छ। जो त्यहाँ बसेका छ बायस भएर तपाईँको कुरा चाहिँ सुन्ने, मेरो कुरा चाहिँ नसुन्ने भयो भनेदेखि त त्यो प्रभाव त रहने भयो नि। त्यसैले कानुन अनुसार चल्ने परिपाटी ती संस्थाहरूमा विकास भयो भने नभन्ने भनसुनको चाहिँ नि संस्कृति हुन्छ, भनेर पनि त्यसको केही अर्थ हुँदैन। त्यसैले त्यो चाहिँ कुरासँग मेरो त्यति धेरै ऊ छैन। मान्छेले त यो समाजमा अप्ठ्यारो परेपछि मलाई केही पऱ्यो भनेदेखि म त कतै न कतै हारगुहार गर्न जान्छु, त्यो स्वाभाविक कुरा हो। काम गर्नेहरूले, अनुसन्धान गर्नेहरूले त्यो प्रभावबाट मुक्त हुनु पर्यो। मुक्त हुनको निम्ति कानुनको आवश्यकता छ भने नयाँ कानुनहरू ल्याउँ, नयाँ कानुनहरू ल्याउँ। मलाई त्यस्तो लाग्दैन कि एकदम त्यस्तो छ भन्ने लाग्दैन र कतिपय मुद्दाहरू अहिले केही परिमार्जनको दिशामा पनि गइरहेको छ। विगतको हाम्रो चाहिँ
अब यहाँले भने जस्तै मान्यज्यू, अब कानुन निर्माणकै चरणमा छौँ या अब विकास र विकास निर्माण र भ्रष्टाचार नियन्त्रणको लागि कानुन बनाउने भन्दै हुनुहुन्छ। यो देशमा विकासले गति लिन नसक्नुको अर्को मुख्य कारण भ्रष्टाचार पनि हो। अबको यो जुन परिवर्तन गर्न खोजिया छ त्यसको लागि चाहिँ कस्तो खालको कानुन, जस्तै यसलाई चाहिँ अलिक दण्ड बलियो नभएर पनि यो बढ्दै गएको हो कि त, अबको परिवेश अनुसारको कानुन कस्तो हुनुपर्ला, कस्तो बनाउने योजनामा हुनुहुन्छ तपाईँहरू?
होइन, यो मान्छेको मानसिकता परिवर्तन गर्ने कुरा हो। दण्ड चाहिँ दण्डले भ्रष्टाचार नियन्त्रण हुने भएको भएदेखि तपाईँले विभिन्न मुलुकको म नाम नल्याउँ, मृत्युदण्डको कानुन छ, त्यहाँ अन्त्य भयो, भएको छैन नि। त्यहाँ मान्छेले मृत्युदण्डसम्मको कानुन हुँदा पनि भ्रष्टाचारको अन्त्य त नभएको त रहेछ। हाम्रो कानुनले के भन्यो भन्दाखेरि हाम्रो संविधानले अब मृत्युदण्डको तहमा कसैलाई पनि पुर्याउनु हुँदैन, मृत्युदण्ड बाहेकका मात्रै गर्नुपर्छ भन्ने कुरा चाहिँ नि यो संविधानले हामीलाई भनेको छ। र भ्रष्टाचार जन्य अपराधमा कानुनमा सुधार गर्नुपर्छ भने सुधार गरौँ, म कानुन नै निर्माण गरिहाल्नुपर्छ, कानुनकै अभाव छ भन्ने पक्षमा छैन, कानुन छन्, त्यसलाई प्रभावकारी कार्यान्वयन गरौँ, जहाँ जहाँ समस्या आउँछ त्यसलाई परिमार्जन गरौँ, प्रष्टताको अभाव छ भने प्रष्टता दिउँ, खालि अहिलेको आवश्यकता यति मात्रै हो भन्ने मलाई लाग्छ। र सरकार मात्रै, सरकारका एजेन्सी मात्रै चाहिँ नि भ्रष्टाचार नियन्त्रणको निम्ति काफी छैनन्।
भ्रष्टाचार नियन्त्रणको निम्ति तपाईँले सबभन्दा मेजर कुरा चाहिँ अहिले पनि त्यो कानुन गएर भ्रष्टाचारी हो कि होइन भनेर अन्तिम फैसला गर्ने ठाउँ चाहिँ सरकारमा छैन, त्यो हुँदैन पनि संसारमा। यो के अरे शक्ति पृथकीकरणको सिद्धान्त अनुसार सरकारका एजेन्सीहरूले कार्यकारीले भ्रष्टाचार जन्य कुराहरू गर्छ भने त्यो गर्यो कि गरेन भनेर जजमेन्ट गर्ने काम चाहिँ अदालतले गर्छ। त्यहाँ पनि अब शुद्धाशुद्धिको आवश्यकता छ।
तर ती अङ्गहरू पनि फेरि राजनीतिक इच्छा शक्ति चाहिँ अन्तिममा गएर त फेरि नेपालको हिसाबमा त राजनीतिमा जोडिन्छ। राजनीतिक इच्छा शक्ति भइदियो भने या अब राजनीतिक दलका चाहिँ नेताहरूलाई अध्ययन अनुसन्धानै गर्न गाह्रो छ भन्ने पनि हुन्छ। अन्तिममा त यो पोलिसी बनाउनेदेखि सम्पूर्ण कुरा त राजनीतिक दल या नेतामै निहित हुन्छ नि त, त्यो राजनीतिक इच्छा शक्ति नै भएन भनिन्छ नि त।
होइन, इच्छा शक्ति त्यो विगतको कुरा हो। विगतको कुराको सन्दर्भ गर्दाखेरि हामीले विगतका विरासतहरू, नराम्रा विरासतहरू बोकेर बसेका छौँ र त्यसले हामीलाई कति दिनसम्म पिरोल्छ त्यो आफ्नो ठाउँमा छ। तर अहिले तपाईँले हेर्नुभयो भने ठुल्ठुला राजनीतिक नेताहरू पनि चाहिँ कानुनले छोड्या छैन र अब त्यो नछोड्ने दिशातर्फ गएको छ। र अब तपाईँलाई म के मात्रै विश्वास दिलाउन चाहन्छु भने नयाँ कानुनहरू विकासलाई तीव्रता दिनको निम्ति केही कानुनहरूको आवश्यकता थियो, ती कानुनहरू पनि आउने क्रममा छन्। ती कानुनहरू आइसके भ्रष्टाचार जन्ने जस्तै सार्वजनिक खरिद ऐनको कुरा गर्नुहोस्, ठुल्ठुला आयोजनाहरू सञ्चालन सम्बन्धी ऐनको कुरा गर्नुहोस्, विभिन्न ऐनहरू चाहिँ नि अहिले आउने चरणमा छन् र आइरहेका छन्। अब त्यसलाई परिमार्जन गर्ने संसदले हो, संसदले परिमार्जन गरेर पठाउँछ र अब ढिला सुस्तीको गुन्जाइस अब हामीले राख्नु हुँदैन। यसपालि आएको बजेट यसैपालि सिद्ध्याउनुपर्छ भन्ने तहमा हामी चाहिँ जानुपर्छ। अहिले बजेट फ्रिज हुने, बजेट कार्यान्वयन नहुने, कामै नगर्ने, काम नगरे बापत के पनि सजाय नहुने प्रणाली चाहिँ नि हामी कहाँ छ। यो प्रणालीको अन्त्य गर्नुपर्छ। अब काम नगरेपछि पनि सजाय हुन्छ। तपाईँले काम नगरिकन बस्नु र भ्रष्टाचार गर्नु नगर्नु अनि चुप लाएर बस्दाखेरि पनि चाहिँ नि म केही गरेको छैन त्यसैले म मुक्त हुन्छु भन्ने कुरा राख्नु हुँदैन। भ्रष्टाचार जन्य अपराध जस्तै कसुरमा त हामीले उसलाई कारवाही गर्न नसकौँला, तर काम नगर्नु, बजेट कार्यान्वयन नगर्नु, कार्यक्रम चाहिँ कार्यान्वयन नगर्ने कुरालाई समेत अब हामीले एउटा मूल्याङ्कनको एउटा कानुनले चाहिँ नि त्यसलाई सम्बोधन गरेर त्यो पनि एउटा चाहिँ नि अपराध हो भन्ने दिशामा चाहिँ हामी अगाडि बढ्यौँ भनेदेखि विकासले तीव्रता लिन्छ, फ्रिज हुने कुरा चाहिँ नि रोकिन्छ र काम चाहिँ अगाडि बढ्छ। र यो भ्रष्टाचार नियन्त्रण गर्ने सन्दर्भ चाहिँ जुन छ प्रधानमन्त्रीबाट सुरुवात भएको छ। सम्माननीय प्रधानमन्त्रीज्यूबाट सुरु भइसकेपछि आजको आजै स्वाट्ट काँडो झिक्या जस्तो चिज त होइन हाम्रो समाज, नेपाली समाज जकडिएको
तपाईँहरू संसदमा हुनुहुन्छ, नीति बनाउने ठाउँमा हुनुहुन्छ, यो नीतिगत भ्रष्टाचारको कुरा या संसद नै पनि त बलियोसँग चाहिँ भ्रष्टाचारको विषयमा चाहिँ ल एकमुख हौँ भनेर चाहिँ तपाईँहरूको पार्टीको चाहिँ केन्द्र कमिटीमा चाहिँ त्यसरी छलफल हुने, एकजुट हुने, संसदमा पनि हुने हो भने त यो नियन्त्रण हुन सक्थ्यो होला। तर त्यो त्यति धेरै इच्छा शक्ति पनि त अझै देखिँदैन नि।
होइन। त तपाईँले नदेख्नु भएको एउटा कुरा होला, यसका बिचमा चाहिँ विभिन्न अरू अरू दिशातिर पनि गएका छन्
सानसाना साना साना माछाहरू भनिन्छ नि, सानसाना मुद्दाहरू चाहिँ बढी आएको हुन्छ, तर जो ठुला इस्युहरूमा चाहिँ त्यस्तो हुन सक्दैन।
होइन, ठुला ठुला इस्युहरू पनि आएका छन्। ठुला इस्युहरू चाहिँ नि अब साना धेरै हुन्छन्, ठुला थोरै हुन्छन्। त्यसैले गर्दा ठुला चाहिँ अब गणना गर्दाखेरि चाहिँ ठुला चाहिँ अलिक थोरै देखिन्छन्।
त्यति मात्र नभए नि नीतिगत पनि त बलियो हुनु पऱ्यो, नीतिगत भ्रष्टाचारको कुरा
हो, यो चाहिँ हो तपाईँले उठाएको कुरा। नीतिगत रूपमा चाहिँ भ्रष्टाचार कानुन निर्माणकै बेलामा सुरु हुन्छ। कानुन निर्माणको प्रक्रियामा नै स्वार्थ समूहहरूले आफ्नो चाहिने इन्फ्लुएन्सहरू चाहिँ त्यहाँ प्रभावहरू चाहिँ त्यहाँ देखाउन थाल्छन्। त्योबाट कानुन मुक्त छन् भनेर म भन्दिनँ। अब त्यसलाई मुक्त बनाउने दिशातिर जानुपर्छ। अब म उदाहरणको रूपमा म भन्न त चाहन्न, तर पनि हाम्रा विगतमा कानुनहरू बन्दाखेरि त्यस्ता स्वार्थ समूहहरूको प्रभाव चाहिँ थियो र यो संसारमा स्वार्थ समूहहरूले आफ्नो प्रभाव पार्नको निम्ति कोसिस गर्नु स्वाभाविक पनि हो, त्यो गर्छन्। तर हाम्रा चाहिँ नीति निर्माताहरू चाहिँ त्यसको प्रभावमा पर्छन् कि पर्दैनन् भन्ने कुरा चाहिँ प्रमुख कुरा हो र अब देखिन्छ।
त्यो इन्ट्रेस्ट त काहीँ न काहीँ देखिहाल्दो रहेछ।
त्यसैले अब हामीले चाहिँ नि त्यो प्रभावबाट मुक्त भएर हाम्रा चाहिँ नि कानुनहरू निर्माणको प्रक्रियामा जानुपर्छ र त्यसरी जाने क्रममा नै एउटा प्रष्ट कानुनको चाहिँ नि निर्माण हुन्छ र नीतिगत भ्रष्टाचार चाहिँ नि कम भएर जान्छ र नीतिगत भ्रष्टाचार भनेको नै कानुन निर्माणको प्रक्रियामा सुरु हुने हो। त्यो कुरा चाहिँ हामीले अन्त्य गर्नुपर्छ, त्यसको सुरुवात भएको छ र त्यो चाहिँ सङ्क्रमणकालमा सबभन्दा बढ्ता यो अस्थिरता र सङ्क्रमणकालमा चाहिँ त्यसले सबभन्दा मौलाउने मौका पाउँदो रहेछ। अब त्यो अस्थिरता पनि नभएको र सङ्क्रमणकाल पनि सकिएकोले गर्दाखेरि त्यो चाहिँ अहिले खुम्चिएको छ। तपाईँले बजारमै हेर्नुभयो भने पनि, समाजमा हेर्नुभयो भने पनि तपाईँले के देख्नुहुन्छ भने हिजोको सङ्क्रमणकाल र आजको स्थिरताले चाहिँ नि केही फरक पनि देख्नुहुन्छ। त्यसलाई विश्लेषण गर्ने मान्छेले थोरै गरेका छन्, सामान्य घटना ओरिएन्टेड भएर चाहिँ नि हाम्रा विश्लेषणहरू आउन थालेका छन्। तर सिँगै नेपाली समाजलाई हेर्नुभयो भने हिजोको गति र आजको गतिमा फरक छ र एकैचोटि त म एकदमै हुन्छ भन्दिनँ, तर त्यो दिशातिर चाहिँ गएको छ।
तर अब स्थिरता त्यसो भनिरहँदाखेरि स्थिरता पनि छ, तर अब अहिले त सरकारकै हिसाबमा 753 त स्थानीय सरकार छन्, 7वटा प्रदेश सरकार, सङ्घीय सरकार, यहाँ त सरकारै सरकारहरू जो बजेट खेलाउने धेरै सरकारहरू हुँदाखेरि पनि यसले त यो अघि नै फेरि तथ्याङ्कलाई सम्झिने हो भने त तथ्याङ्कगत हिसाबले पनि त झन् बढ्दै गएको देखिन्छ। अब यो समृद्ध नेपाल भनिया छ, भ्रष्टाचार नै एउटा विकासको बाधक हो। अब यसलाई नियन्त्रण गर्नलाई चाहिँ के हुनुपर्छ कङ्क्रिट? अब हामी अन्तिममा पनि छौँ,
होइन, यसलाई कङ्क्रिट कुरा त तपाईँको यो के छ भन्दाखेरि सबैले आफ्नो ठाउँमा त्यही भूमिका निर्वाह गर्न पर्यो। चौथो अङ्गको रूपमा रहेको यो पत्रकारिता, यसले पनि त्यो भूमिका निर्वाह गर्नु पर्यो। अहिले पत्रकारिताको भूमिका चाहिँ काठमाडौँभित्र के चाहिँ नि नेगेटिभ हल्ला छ त्यो हेरेर आफ्नो चाहिँ नि चिजहरू पस्कने चाहिँ नि प्रचलन छ। त्यसैले गाउँमा 753 ठाउँमा के भएको छ, खोजी पत्रकारिताको सुरुवातै हामीले गरेका छैनौँ, व्यावसायिक पत्रकारिताको सुरुवातै भएको छैन, अनि हामी पनि त्यसैको प्रभावमा चाहिँ रुमल्लिरहेको अवस्था छ। त्यसैले ती 753मा सबै ठिक गरे त म भन्दिनँ, तर तिनीहरू संस्थागत ढङ्गले बलिया हुँदैछन्। अनि
तर सरकारकै अङ्गहरूले ल्याएको कुरा हो नि त यो तथ्याङ्क पनि त।
सरकार होइन, सरकारको अङ्गहरूले के ल्याउँछ के ल्याउँदैन म जान्दिनँ, तर सरकारी अङ्गहरूले ल्याएको त्यो मात्रै छैन, अर्को पनि ल्याएको छ। त्यसैले हामीले चाहिँ के खोज्छौँ भन्दा नेगेटिभ कुरा मात्रै सरकारी अङ्गले ल्याएको कुराहरू हेर्छौँ एउटा। दोस्रो कुरा सरकारी अङ्गले पनि यो सरकार सरकारको बिचको कन्फ्लिक्टको कुरा पनि आउन सक्छ। सरकारी अङ्गहरूले मलाई त्यो मात्रै ल्याए भन्दिनँ म, त्यहाँ राम्रा काम पनि भएका छन् र उनीहरूलाई चाहिँ नि हामीले जसै सुदृढ बनाउनु पर्ने हो, सरकारले केन्द्र के अरे सङ्घीय सरकारले सुदृढ बनाउनु पर्ने हो, त्यो सुदृढ बनाउनको निम्ति चाहेन होइन, त्यो समयको अभावले हाम्रा प्रक्रियाको कारणले गर्दाखेरि ती सुदृढ हुनको निम्ति एउटा निश्चित टाइम लिन्छ नै। त्यसलाई हामीले ढिलो चाहिँ गर्नु हुँदैन, छिटो गर्नु पर्थ्यो। कानुन बनाएर उनीहरूलाई छिटोभन्दा छिटो कर्मचारीको प्रबन्ध चाहिँ गर्नुपर्ने हो, त्यो गरेका छैनौँ। र हामीले एकअर्कालाई विश्वासको वातावरण पनि बनाइसकेका छैनौँ, किनभने यो एउटा समायोजन भन्ने एउटा जटिल प्रक्रियामा हामी फस्यौँ।
यही कानुन निर्माणमा पनि त समय लाग्यो त मान्यज्यू।
हो, लाग्छ, स्वाभाविक रूपले लाग्छ, तर हामी फास्ट ट्र्याकबाट यी कानुनहरू निर्माण गर्ने प्रक्रियामा जानुपर्छ र कर्मचारी र पोलिटिसियनको बिचमा विश्वासको खाडल छ, त्यो विश्वासलाई पनि हामीले ग्यापलाई पनि पुर्दै जानुपर्छ र हामी सबैको राष्ट्र हो, हामी सबैले बनाएपछि बन्छ र संसार यसै गरी बनिएको छ र हामी पनि बनाउन सक्छौँ भन्ने विश्वासको वातावरण बनाउने दिशामा अहिले मुलुक अगाडि बढेको छ र हामी त्यो विश्वासको वातावरण निर्माण गरी हामी सबै न्यायपालिका भन्नुहोस्, कार्यपालिका भन्नुहोस्, व्यवस्थापिका भन्नुहोस्, पत्रकार क्षेत्र भन्नुहोस्, सबैको विश्वास चाहिँ एक ठाउँमा आएपछि मुलुक अगाडि जान्छ र यस्ता विगतमा पनि यस्ता विश्वासहरू पलाएका छन्, अब पनि पलाउँछ र यो काममा हामी।
हस्, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद विक्रमजी।
कार्यक्रम सन्दर्भको यस प्रसारणमा आज हामीले कुराकानी गऱ्यौँ प्रतिनिधि सभाको अर्थ समितिको सभापति माननीय कृष्णप्रसाद दाहालसँग। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।